समीक्षा खरेल, म श्री कालीनाथ माध्यमिक विद्यालय सुनखानीबाट आएको। मेरो कथाको शीर्षक रहेको छ ढोका खोल्ने मान्छे। सोनाम धेरै वर्षपछि गाउँको दोबाटोमा आएर टक्क अडियो। वरपरका घरहरूमा युवाको ऊर्जा थिएन, केवल खिया लागेका ताल्चाहरू झुन्डिएका थिए। उसले मनमा नै सोच्यो, होइन, मेरो गाउँ त कस्तो उजाड भएछ, खै कहाँ गए ती सबै परिचित अनुहारहरू? सहरको कोलाहलबाट उम्किएर यहाँ आएँ, तर यहाँको मौनताले त झन् मुटु नै बिझाउने रहेछ। के म पनि यो शून्यताको एउटा भाग मात्र बन्न आएको हुँ र? त्यही बेला चौतारीमा बसेका एक वृद्ध बाले सोनामलाई निहालेर हेरे। बाले भने, ए बाबु, को हौ तिमी? कतै बाटो बिराएर यो सुनसान गाउँमा आइपुग्यौ कि? सोनामले नजिकै गएर भन्यो, काजी बा, म सोनाम, चिन्नु भएन? वर्षौँपछि आफ्नै घरको ताल्चा खोल्न आइपुगेँ। बाले भने, ओहो सोनाम, तँ त बाचा पुरा गरेर आइछस्, तर हेर त, यहाँ त हुलाकीको झोला समेत पर्खिँदा पर्खिँदै बुढो भइसक्यो। घाटसम्म लैजाने मान्छे समेत नपाएर पीडा सहन परेको छ। सोनामले भन्यो, अब चिन्ता नगर्नुहोस् काजीबा, म अब यहीँ बस्छु र अरू साथीहरूलाई पनि बोलाउँछु। सोनाम यति भनेर थकित शरीर बोक्दै उक्लिँदा उसलाई एउटा गहिरो गुनासो महसुस भयो। उनले सहरमा कमाएको पैसाको बिटो हेर्दै गर्दा खाडी मुलुकको गर्मी र अरूको अधीनमा रहेर बगाएको पसिना सम्झिए।
त्यसपछि सुजाता खड्कालाई तयारी हुन
उनले महसुस गरे कि त्यो पैसाले न त विगतको गाउँ किन्न सकिन्छ, न त बितेका आफन्तहरूलाई नै फर्काउन। त्यसपछि उनले अठोट गरे, अब कहिले सहर नफर्किने। उनले आफ्नै घरको झाडु खेल्न सुरु गरे र घरको ताल्चा खोले। सोनामले तुरुन्तै परदेशमा रहेका साथीहरूलाई भिडियो कल गरे र भने, साथीहरू, अति भयो, फर्क गाउँ, आफ्नै माटोमा आफै मालिक र श्रमिक बनेर काम गरौँ। तर कुरा उसले सोचेको जस्तो सजिलो भएन। मनिषले रिसाउँदै भने, त बौलाइस् सोनाम, के छ त्यो मरेको गाउँमा? यहाँ हामीले रगत पसिना बगाएर बल्ल बल्ल दुई पैसा देखेका छौँ, त्यहाँ गएर के भोको बस्नु? जब एउटा झाडु खेल्दैमा भविष्य बन्छ? सुरेशले भन्यो, त्यही त भने, आफू त असफल भएर फर्किस्, अब हामीलाई पनि डुबाउन खोज्दैछस्। धेरै आदर्शका कुरा नगर, त्यहाँ न अस्पताल छ न विकास। हामीलाई यो तातो मरुभूमि नै निको छ, कम्तीमा महिना मरेपछि हातमा पैसा त पर्छ। सोनामले भन्यो, साथीहरू, मलाई गाली गर, तर एकपटक सोच, हामीले अरूको देश बनायौँ तर आफ्नो बाआमालाई घाटसम्म पुर्याउने काँध समेत राखेनौँ। यो पैसाले तिम्रो बितेको समय र सम्बन्ध फिर्ता दिन्छ? म ग्यारेन्टी दिन्छु, मिलेर काम गऱ्यौँ भने हामी यहाँ पनि सफल हुन्छौँ। सुरुमा कसैले मानेनन्। हप्तौँसम्म सोनामले गाउँमा एक्लै झाडु खेल्दै घरको मर्मत गर्दै र तरकारी खेती सुरु गरेको भिडियोहरू पठाइरह्यो। बिस्तारै उसको मेहनत देखेर साथीहरूको मन पग्लिन थाल्यो। एक महिनापछि मनिषको फोन आयो, सोनाम, तैँले पठाएको भिडियो हेरेँ, साँच्चै हाम्रा बाआमा कति एक्ला रहेछन्। यहाँ पैसा त छ तर शान्ति छैन। म पनि फर्कने सोचमा छु, तर के हामी साँच्चै त्यहाँ केही गर्न सक्छौँ त? सोनामले भन्यो, अवश्य सक्छौँ साथी, हामी मिलेर कोही कृषि गरौँ, कोही पशुपालन, कोही माछा पालन र कोही व्यापार। आफ्नै माटोमा आफै श्रमिक र मालिक बनेर काम गरौँ न। सोनामको यस कुरामा मनिष, सुरेश लगायतका चार पाँचजनाले सहमति जनाए र गाउँ फर्किए। सोनामको दृढताले काम गर्यो। बिस्तारै बिस्तारै साथीहरू गाउँ फर्किन थाले। सबैले मिलेर बाँझो जमिन खने र कृषिमा राम्रो उब्जनी सुरु भयो। बिस्तारै अरू साथीहरूले पनि आफ्नो गल्ती महसुस गरे। हिजो गाली गर्नेहरू नै आज सोनामको काँधमा काँध मिलाएर गाउँको मुहार फेर्न तयार भए। पशुपालनबाट दुध र मासुको व्यापार फस्टायो र माछा बेचेर उनीहरूले विदेशको भन्दा राम्रो आम्दानी गरे। युवाहरूको सफलता देखेर अरू मानिसहरू पनि बिस्तारै गाउँ फर्किन थाले र चौतारी फेरि गुन्जायमान भयो। 5 महिनापछि सोनामले त्यही देउरालीमा बसेर खुसीको लामो सास फेर्यो। उसले केवल घरको ताल्चा मात्र खोलेको थिएन, सिङ्गो गाउँको भविष्य र साथीहरूको मनमा लुकेको आशालाई पनि बिउजाएको थियो। अब न त त्यो दोबाटो शून्य थियो, न त देउराली नै मौन। धन्यवाद।